नमस्कार जय गोर्खा सबैलाई। र हिजो दिल्लीमा एउटा बैठक बस्यो। अमित शाहज्यू युनियन होम मिनिस्टर, आसामको मुख्यमन्त्री हेमन्त विश्व शर्मा अनि आसामको तीनवटा जनजाति समुदायको प्रतिनिधिहरू, जनजाति मात्र होइन है, जनजातिको प्रतिनिधिहरू। र तपाईहरुलाई म निवेदन गर्छु, एक एकवटा शब्दलाई तपाईहरुले केलाइदिनुहोस् है ध्यानपूर्वक। र यो बैठक विषय चाहिँ म अहिले नै तपाईहरुलाई भन्नु चाहन्छु कि यो बैठककै माध्यमबाट चाहिँ कतिजनाले हाम्रो यहाँ कतिवटा मुद्दालाई चाहिँ सठिक प्रमाण गर्ने राजनीति अनि नरेसन चलाउनु थाल्यो। उदाहरण दिन्छु, विनय तामाङज्यू, उहाँ जस्तो पहाडमा धेरै छ जसले केन्द्रको भाजपा सरकारले हाम्रो लागि पनि सठिक काम गर्दैछ, हामीले शङ्का गर्नु हुँदैन, सवाल जवाब गर्नु हुँदैन, हामीले चाहिँ उनीहरूलाई एकजुटता भएर चाहिँ साथ दिनुपर्छ भन्ने चाहिँ जुन चाहिँ नरेसन चलाउँदैछ, यसमा म केही खुलासा गर्न चाहन्छु। र पहिलो कुरा चाहिँ के हो भने, जहिले पनि हाम्रो विषयमा गरिएको कुराहरू शङ्काको घेरामा हुन्छै हुन्छ। किनभने हिजोको बैठकमा आसामको लागि इन्टरलोकेटर नियुक्ति गर्यो, तर उहाँहरूको चाहिँ अमित शाहज्यूले हरेक अफिसियल प्लेटफर्ममा साझा गर्यो कुरा, तर हाम्रो विषयमा अहिलेसम्म सन्नाटा छ। त्यही कारण मैले भनेको थिएँ नि, यो हाम्रो लागि इन्टरलोकेटरको शब्द चाहिँ प्रोपागेन्डा हो, विन्टर सेसनबाट ध्यान भट्काउनुको लागि राजु विष्टज्यूको माध्यमबाट। अनि अब अर्को कुरा, जुन चाहिँ इन्टरलोकेटर आसाममा नियुक्ति हुनेवाला छ, त्यहाँको जनजाति समुदायहरूको मागलाई लिएर त्यो मागलाई उठाएर चाहिँ यहाँनिर चाहिँ आउँदो दिनमा छैटौं अनुसूचीको माग सही हो भन्नेवाला छ है। कतिजनाले ध्यानपूर्वक सुन्नुहोस् तपाईँहरूले। र अब आसामको कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ हिजो होम मिनिस्टर अफ इन्डियासँग चाहिँ बैठक बस्यो, राभा कम्युनिटी, मिसिङ कम्युनिटी अनि तिवा कम्युनिटी, उहाँहरूको कम्युनिटीहरू मात्रै बैठक बसेको होइन नि त, उहाँहरूको प्रतिनिधिहरू जस्तै राभाको राभा हासोङ अटोनोमस काउन्सिल बैठक बसेको, मिसिङ अटोनोमस काउन्सिल बैठक बसेको अनि तिवा अटोनोमस काउन्सिल बसेको। अनि उहाँहरू किन आसामको मुख्यमन्त्री साथसाथ युनियन होम मिनिस्टरसँग बस्नु पर्यो बैठक भन्दाखेरि चाहिँ उहाँहरूको अलग राज्यको माग होइन, उहाँहरूको ट्राइपार्टाइट मिटिङ नै हुन्छ, ट्राइपार्टाइट एग्रिमेन्ट नै हुन्छ। किन? उहाँहरू राज्य अनुसार आसामिया हो, ट्राइबल कम्युनिटी हो, तर उहाँहरू आसामिया हो, राज्यको हैसियतमा उहाँहरू आसामिज हो है, आसाम राज्यको। अनि उनीहरू आसाम राज्यभित्रै बस्नु चाहन्छ, तर आफ्नो ट्राइबल एथनिसिटी, ट्राइबल राइट्स बचाएर, अनि उनीहरूको यही माग हो, ट्राइबल राइट्स बचाउने नै माग हो। Rabha Hasong autonomous council, Mising autonomous council अनि तिवा अटोनोमस काउन्सिलको माग के हो भन्नुहोस् त? छैटौं अनुसूची आसाम राज्यभित्र। त्यसै कारण त आसाम राज्य सरकार पनि खुसी छ, उनीहरूसँग तालमेलमै काम गर्नेवाला भएको छ, केन्द्र सरकार पनि तालमेलमै काम गर्ने भएको छ, अनि उहाँहरू पनि तालमेलमा काम गर्ने हुँदाखेरि चाहिँ इन्टरलोकेटर नियुक्ति भएको। उहाँहरूले पनि Rabha Hasong autonomous council, Mising autonomous council र तिवा अटोनोमस काउन्सिल 1995मा पाएको, उहाँहरूले पनि तिनैवटा कम्युनिटीले साथसाथ पाएको। तर अहिले जतिको उनीहरूलाई पनि सुर्ता छ, जतिको नन ट्राइबल, अब यहाँनिर हाम्रोहरू ट्राइबल नन ट्राइबल भन्ने बित्तिकै अलिकति खिन्नता अपनाइहाल्छ क्या, तर सिक्स सेड्युलको रियालिटी यही हो, बुझ्नुहोस्। उहाँहरू आसाममा सबै ट्राइबल हो, तर जुन चाहिँ उनीहरूले पनि आफ्नो ट्राइबल ल्यान्ड राइट्सहरू, ट्राइबल लेजिस्लेटिभ पावरहरू, ट्राइबल फाइनेन्सियल स्ट्रक्चरहरू मेन्टेन गर्नु सकेको छैन, आफ्नो अधीनमा राख्न सकेको छैन। त्यसै कारण उहाँहरूले यो अटोनोमीलाई चाहिँ छैटौँ अनुसूचीभित्र अझै दह्रो प्रकारले हालेर चाहिँ ट्राइबल एथनिसिटी बाँचोस् भन्ने चाहिँ उहाँहरूको माग हो। बुझ्नुभयो? यो कुरामा चाहिँ उहाँहरू लागि परेको छ। किन फेरि आसाममा इन्टरलोकेटर अपोइन्ट गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यिनीहरू छोडेर अरूहरू पनि ट्राइबल समुदायहरू छ नि त, जस्तै कार्बी आङलोङमा पनि ट्राइबल समुदाय हो, तर tribal versus non tribal land rights ह्यान त्यान त्यहाँ पनि अशान्ति भइरहेछ। अनि अशान्ति भएको ठाउँमा भारत सरकारले इन्टरलोकेटर नियुक्ति गर्छ नि त, हो कि होइन भन्नुहोस् त? अनि हामी यता आएर चाहिँ हाम्रो तर्फ हेर्दाखेरि चाहिँ न इन्टरलोकेटर विषयमा अफिसियल केही डाटाबेस छ, न केन्द्र सरकारको युनियन होम मिनिस्टर अमित शाहज्यूले नै केही साझा गर्यो, भेरिफाई भएको छैन त इन्टरलोकेटर विषयमा। अनि यता हाम्रो कतिपय भाजपापट्टि चाहिँ ढलाउ भएको नेताहरूले चाहिँ यसरी आसामपट्टिको इन्टरलोकेटर अपोइन्टमेन्ट अनि यताको इन्टरलोकेटरको प्रोपागान्डालाई चाहिँ तुलनात्मक ढङ्गमा राखेर चाहिँ जस्टिफाई गरेर केन्द्र सरकारले चाहिँ हामीपट्टि ठिक काम गर्दैछ भनेर चाहिँ यो गलत नरेसन नचलाओस्। अनि आउँदो दिनमा उनीहरूको मुद्दा र उनीहरूको प्रक्रियालाई देखाएर हाम्रो भूभागमा नि छैटौँ अनुसूची सही हो भन्ने यो नरेसन नचलाओस् भनेर चाहिँ यो हिजोको बैठक विषय अनि आसामको tribal ethnicity, tribal power, autonomy विषय चाहिँ तपाईँहरूलाई जानकारी दिएको, ताकि जतिजनाले नि यहाँनिर छैटौँ अनुसूचीको कुरा गर्नुहुँदैछ, छैटौँ अनुसूचीको यथार्थ बुझ्नुहोस्। हाम्रो भूभागमा मागेको छैटौँ अनुसूचीमा धेरै रेक्टिफिकेसन्सको जरुरत छ, त्यो पनि तपाईँहरूले खुल्ला हृदयले बुझ्नुपर्छ भनेर चाहिँ मैले यो सानो जानकारी तपाईँहरूलाई साझा गरिदिएको। धन्यवाद।